तेस्रो सिजनको एभरेस्ट प्रिमियर लिगमा मङ्गलबार दुई खेल सम्पन्न भएका थिए, जसमध्येको पहिलो खेल पोखरा राइनोज र विराटनगर वारियर्स बीच थियो भने दोस्रो खेलमा भैरवा ग्ल्याडिएटर्सले चितवन टाइगर्सको सामना गरेको थियो। किर्तिपुर स्थित टियु खेल मैदानमा सम्पन्न भएको पहिलो खेलमा विराटनगर वारियर्सले टस जित्दै फिल्डिङ रोजेको थियो। निर्धारित 20 ओभरको खेलमा पोखरा राइनोजले 7 विकेट गुमाउँदै मात्र 84 रन जोडेको थियो। 84 रनको योगफल तयार गर्ने क्रममा पोखरा राइनोजको तर्फबाट पल कगलिनले 27 बलको सामना गर्दा सर्वाधिक 20 रन जोडेका थिए भने राजेश पुलामी मगरले 35 बलको सामना गर्दा 17 रन जोडेका थिए। अन्य कुनै पनि ब्याट्सम्यानले दोहोरो अङ्क छोएका थिएनन्। बलिङमा विराटनगर वारियर्सको तर्फबाट पौल भन मेक्रेनले 4 ओभर बलिङ गर्दै 17 रन खर्चिएर 3 विकेट लिएका थिए भने भ्यान्डेर मर्वेले 4 ओभरको बलिङमा 20 रन खर्चिँदै 2 विकेट लिएका थिए। 85 रनको विजयी लक्ष्यका साथ जवाफी ब्याटिङमा उत्रेको विराटनगर वारियर्स पनि 19.3 ओभरको खेल हुँदा 84 रनमै समेटिएको थियो। यसको मतलब 19.3 ओभरको खेल हुँदा विराटनगर वारियर्सले आफ्ना सम्पूर्ण विकेट गुमाएसँगै पहिलो पटक इपिएलको इतिहासमा खेल टाई भएको थियो। विराटनगर वारियर्सको तर्फबाट असिफ शेखले 13 बलको सामना गर्दा सर्वाधिक 19 रन जोडेका थिए भने रोबिन छेत्रीले 14 बलको सामना गर्दा 12 रन जोडेका थिए। यस्तै करण केसीले 19 बलको सामना गर्दा 15 रन जोडेका थिए भने हरि चाहनले 17 बलको सामना गर्दा 12 रन जोडेका थिए। बलिङमा पोखरा राइनोजको तर्फबाट 4 ओभर बलिङ गरेका विपिन खत्रीले 3 विकेट लिँदै 15 रन खर्चेका थिए भने सुशान्त भारी, विक्रम सोप र पौल कगलिनले समान 2-2 विकेट लिएका थिए। प्रतियोगितामा खेल टाई भएसँगै सुपर ओभरबाट विजयी टोलीको टुङ्गो लगाइएको थियो। सुपर ओभरमा पहिले ब्याटिङ गरेको विराटनगर वारियर्सले पारस खड्का र करण केसीलाई ब्याटिङमा पठाएको थियो भने पोखरा राइनोजले पेस बलर पल कगलिनलाई बलिङमा पठाएको थियो। विराटनगर वारियर्सको तर्फबाट सुपर ओभरमा 6वटै बलको सामना करण केसीले गरेका थिए। पहिलो र दोस्रो बलमा 2-2 रन लिएका करण केसीले तेस्रो बलमा छक्का प्रहार गरेका थिए भने चौथो बलमा फेरि 2 रन जोडेका थिए। यस्तै पाँचौँ बलमा छक्का प्रहार गरेका करणले अन्तिम बलमा 2 रन जोडेका थिए। यसरी 6 बलको सामना गर्दा 20 रन जोडेका करण केसीले फेरि एकपटक आफू विस्फोटक ब्याट्सम्यान रहेको प्रमाणित गरेका छन्। सुपर ओभरमा 21 रनको विजय लक्ष्य प्राप्त गरेको पोखरा राइनोजले भने ब्याटिङमा रिचर्ड लेभी र विनोद भण्डारीलाई पठाएको थियो। विराटनगरले भान्डर मर्वेलाई बलिङमा पठाएको थियो। सुपर ओभरमा पोखरा राइनोजको तर्फबाट रिचर्ड लेबीले पहिलो बल डट खाएका थिए भने दोस्रो बलमा 1 रन जोडेका थिए। त्यसपछि क्रिजमा आएका विनोद भण्डारीले ओभरको तेस्रो बलमा छक्का प्रहार गरेका थिए। चौथो बलमा भने 22को रूपमा 1 रन लिएका थिए भने पाँचौँ बलमा रिचर्ड लेबीले 1 रन जोडेका थिए। यस्तै ओभरको अन्तिम बलमा भने विनोद भण्डारीले चौका प्रहार गरेका थिए। यद्यपि विनोद भण्डारीको योगदान जितका लागि भने पर्याप्त रहेन। सुपर ओभरमा आक्रामक ब्याटिङ गरेका Karan KC player of the match घोषित भएका थिए। एभरेस्ट प्रिमियर लिगको पल पलको जानकारीका लागि अपडेट्स 24लाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।